सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म एउटा मैले चाहिँ मौरीको गृहत्याग देखेको छु यो ठ्याक्कै आफ्नै फर्ममा। अब यो अचम्मै हुँदो रहेछ, प्राविधिक आफै प्राविधिक भए तापनि कहिलेकाहीँ मौरीले झुक्क्याउँछन्, किनभने त्यति मौरी भरिभराउ भएको घार होइन। भरिभराउ घार भएको भएदेखि सिजन सुरु भएको छ, के छ कसो छ भनेर फ्रेम उचालेर हेरिन्थ्यो भने अहिले साधारणतया यसो ढक्कन खोल्ने, यसो सरर हेर्ने, हेर्दै हिँड्ने क्रममा एउटा घार चाहिँ आज गृहत्याग गरेको अवस्था छ। गृहत्याग पनि हामीले भन्ने गर्छौँ, गृहत्याग गर्ने मौरी, हुल छुट्ने मौरीहरू 11 बजेबाट चाहिँ नि 3 बजेसम्ममा गृहत्याग गर्छन् अथवा हुल छुट्छन् भन्ने हाम्रो जुन थियो, त्यो पनि आज यो जुन मौरीले गृहत्याग गरेको छ यो 3:30 बजे चाहिँ गृहत्याग गरेको छ। हेर्नुहोस्, भर्खरै 10 मिनट जति पो गृहत्याग गरेको। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो नस्पतिको बोटमा आएर बसिरहेको छ। एकदमै त्यो चाहिँ ठाउँ पनि एकदमै अप्ठ्यारो, मतलब त्यो कापै कापा भएको, हाँगै हाँगा भएको ठाउँमा छ। यहाँ चाहिँ झोलाको माध्यमबाट मौरी सैँतन पनि नमिल्ने, त्यही भएर मैले डालोमा मौरी समात्ने विचार गरिरहेको छु र डालो तयारी गरेर मैले रुखमा राखिसकेको छु। अब म ढिला नगरिकन यस्तो अप्ठ्यारो ठाउँमा बसेको मौरी, यो कापै कापा रुखको कापाहरूमा बसेको मौरीलाई झोलामा समात्न, झोलाका माध्यमबाट समात्न अलि अप्ठ्यारो हुन्छ। त्यसै कारणले मैले डालोमा समात्ने प्रयास गरिरहेको छु। हजुरहरूले पनि हेर्नुहोस् कसरी चाहिँ यस्तै किसिमको मौरीहरूलाई कसरी हामीले चाहिँ गृहत्याग भएको मौरीहरूलाई कसरी समात्ने भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। एकदमै ध्यानपूर्वकसँग हेर्नुहोला। म रुखमा चढेँ, अब हेर्नुहोस् है, रुखमा चढिसकेको छु। हेरौँ, अब डालोमै समात्ने विचार गरेको छु। अब यहाँबाट मैले मौरीलाई माथि डालोमा घुचेट्न पर्ने हुन्छ। यो रुखमा चढेर हेरौँ कतिको सफल हुन्छु। अब किनभने यो हाँगा हुँदैन थियो भने मैले फेरि यसलाई झोलाकै माध्यमबाट पनि समाउन सक्ने थिएँ। हेरौँ कसरी समात्ने भन्ने विचार गरिरहेको छु कि झोलाकै माध्यमबाट समाउँ कि भन्ने पनि लागिरहेछ। फेरि डालो पनि मैले राखिसकेको छु, तर ठिक छ, यसपालि डालोमै समात्ने प्रयास गर्छु। हेरौँ कति समय लाग्छ, समय पनि लाग्न सक्छ, तपाईँहरू नआत्तिनु होला। अब समय लाग्यो भन्दैमा मौरीलाई छोड्ने कुरो नि भएन। अब म रुखमा चढिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यस मौरीलाई मैले राम्रोसँग म यहाँ बस्छु। पहिला यसरी बसेर राम्रो तरिकाले बसिसकेपछि मौरीले मैले माथि टाढोतिर डालो जता छ डालोको मुखतिर घुचेट्न गइरहेको छु। यसरी घुचेट्दै जाँदाखेरि यी मौरीहरू डालोमा बस्छन्। डालोमा बसिसकेपछि फेरि मैले डालोलाई जसरी डालोको मुख तल छ त्यसरी नै झुन्ड्याउँदै मैले घरमा लगेर राख्नेछु। खोइ त मौरी माथि सरेको छैन, हेरौँ कतिखेर सर्छ। घुचारिराखेको छु माथिपट्टि। यसरी माथिपट्टि घुचेर्दै गइसकेपछि जब रानो डालोभित्र पस्छ त्यसपछि मौरीभित्र पस्न टाइम लाग्दैन। जब तक रानो डालोभित्र पस्दैन तब तक टाइम लाग्न सक्छ। तपाईँहरू नआत्तिनु होला, हजुरहरूले पनि यसै गरी समाउनु होला। अब कहिलेकाहीँ त कस्तो हुन्छ भने एकदमै अग्लो रुखमा पनि मौरी गएर बसेको हुन्छ, कहिलेकाहीँ मौरी फेरि अग्लो रुखमा पनि गएर बसिदिन्छन्। त्यस्तो समयमा हामीले चाहिँ नि रुखमा चढ्न सकिँदैन। रुख पनि कुनै कुनै रुखहरू चाहिँ एकदम कमजोर हुन्छ। त्यसै कारणले त्यस्ता रुखको टुप्पामा बसेका मौरीहरूलाई पनि हामीले त्यो बाँसको टुप्पामा डालोलाई झुन्डाएर अनि त्यस डालोलाई मौरीको गोलामाथि छुने गरी राख्छौँ र अनि तलबाट फेरि झाडुको माध्यम, यो अमृतसरको झाडुलाई एउटा कुनै टाँगोमा बाँधेर झाडुको माध्यमबाट मौरीलाई माथि सार्ने कार्य गरिन्छ। त्यसरी पनि हामीले चाहिँ मौरी समातेर ल्याएको अवस्था हुन्छ कहिलेकाहीँ। अब यो त सजिलो हो, जे जस्तो भए पनि यस्तोमा आएर बसिरहेछ।
यसलाई त गाह्रो त होइन, तर गाह्रो भन्न खोजेको मैले के हो भने अब झोलामा मौरी छिटो समात्न सकिन्थ्यो, झोलामा समाउनको लागि यहाँ अलि मिलेन र मैले यहाँ डालोमै समाउने विचार गरेर डालो झुन्ड्याएको छु। हजुरहरूले त्यहाँबाट हेरिराख्नु भएको छ होला पक्कै पनि, मैले आँखाले देखेको त छैन, मौरीको पछाडिपट्टि छु म र अन्दाजले मैले मौरीलाई हातले चाहिँ माथि माथि मौरीलाई सारिरहेको छु। मौरी के कति डालोमा गएको छ तलबाट हेर्नुपर्ने हुन्छ, मैले यहाँबाट देखिरहेको छैन। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले यो घाँसको माध्यमबाट मौरीलाई यसरी लखट्ने कार्य गरिरहेको छु। डालो मौरीको गोलाबाट छुटाएर अलिकति माथिपट्टि राखेको छु ताकि मैले यहाँबाट उडाएको मौरीहरू सरासर यो डालोभित्र जाउन् भनेर मैले यो आइडिया लगाएको छु। किनकि रानो डालोभित्र पसिसकेको अनुमान गरेँ मैले, त्यही भएर मैले डालोलाई मौरीको गोलाबाट केही थोरै माथि सारेको हुँ। मेरो विचारमा अब मौरी छिट्टै नै डालोमा सबै जानेछन् र हामीले अब छिट्टै मौरीलाई घरमा लिएर जान सक्छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, मौरीहरू माथि माथि उडिरहेका छन्, सबै डालोमा गइरहेका छन्। अब छिटै होला सायद, किनभने डालोभित्र जब रानो पसिसक्छ तब मौरीलाई डालोमा ल्याउनलाई समय लाग्दैन। मैले मौरी समातिसकेको छु। समातिकन डालोलाई यहाँबाट छुटाएर अब म लिएर जाँदैछु घरमा। घरमा लगेर एकछिन अँध्यारो ठाउँमा राख्नेछु र भरे अब साँझ पर्नेभन्दा अगाडि यसलाई राख्नेछु। त्यो राख्ने समयमा पनि एकदमै हजुरहरूले हेर्न जरुरी छ। मैले के के गरेर यो मौरीलाई घारमा राख्दैछु त्यो हजुरहरूले राम्रोसँग हेर्नुहोला। यदि मैले राख्ने समयमा हजुरहरूले राम्रोसँग हेर्नु भएन भने हजुरहरूले यति मिहिनेत गरेर समातेर मौरी समातेर घारमा राखे तापनि त्यो राख्ने समय र राख्ने तालमेल नमिलिसकेपछि मौरीहरूले फेरि 4-5 दिन मात्रै घारमा बसेर फेरि मौरीहरूले गृहत्याग गर्न सक्छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराइरहेको छु। अब यस क्रममा मैले यस मौरीलाई तल झार्ने क्रममा यस डालोलाई मैले पुग्न दिन गइरहेको छु हाम्रो एकजना बाबुलाई। अब हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ, मौरी छ एक पाथी मौरी छ। अब यसलाई लगेर मैले ठ्याक्क राख्नेछु। कस्तो ठाउँमा राख्छु हेर्नुहोस् है हजुरहरूले भन्नु। ल जाऊँ कृषकज्यूहरू, अघि मैले चाहिँ समातेर राखेको मौरी जुन थियो यसलाई मलाई विशेष काम परेको हुँदा समय नहुँदा पनि यो मौरी राख्ने समय त अलिक भइसकेको छैन, तर पनि मैले यस मौरी राख्ने घारमा एउटा चाहिँ फुल प्युपा लार्भा भएको बच्चा दिएको छु र अनि क्विन गेट पनि लगाउने विचार गरेको छु एक हप्ताको लागि। अब म यो मौरी कसरी राख्ने घारमा भनेर राख्न गइरहेको छु। हजुरहरूले पनि हेर्नुहोला, मैले अब यसलाई घारभित्र राख्ने काम गर्न गइरहेको छु। कृषकज्यूहरू, हजुरहरूले पनि यसै गरी गर्नुहोला काम, मौरी राख्ने काम भन्दै पहिला अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है यहाँ मैले यो चास्नी पनि यहाँ राखिसकेको छु है थोरै। अब यो चास्नी पनि मैले राखिसकेँ भने अनि यो चाका भयो, ल हेर्नुहोस् है, हेर्नुहोस् यो बच्चा भएको फ्रेम मैले एउटा राम्रो चाहिँ लिएर आइराखेको छु। अब यसमा राखिसकेपछि यी मौरी जब राख्छु नि, यी मौरीले आफ्नै बच्चा हो भन्ने ठानेर अनि मौरीहरू त्यहाँ काम गर्न सुरु गर्छन्। अनि मौरी फेरि यहाँबाट फेरि भाग्दा पनि भाग्दैनन्, किनभने बच्चाको मायाले है। यी मौरी गृहत्याग गर्ने भनेको फुल प्युपा लार्भा कुनै पनि नराखिकन, मह पनि नराखिकन, पराग पनि नराखिकन बच्चाहरू सबै हुर्काउँछन्, मह खान्छन्, पराग खान्छन्, अनि बल्ल मौरीले गृहत्याग गर्ने गर्छन्। त्यस्तै गरेर यी मौरीहरूले गृहत्याग गरेका हुन्। अब म मौरी यहाँ राख्न गइरहेको छु, हजुरहरूले पनि हेर्नुहोला। यसलाई यसो गरेँ मैले, यसरी गर्दै जाँदा अब मैले यहाँ राख्छु है, हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी राखेँ मैले। अब मैले यसलाई यसरी छोप्छु। पहिला सुरु मैले यसलाई यसरी यता राख्छु है, ल हेर्नुहोस्। अब यसरी राखिसकेपछि अनि मैले बोराले छोप्छु, किनभने यो घार चाहिँ ढकनुवाला घार होइन, यो फलकले अठ्याउनु पर्ने खालको घार हो। ल हेर्नुहोस्, यी यसो गरेँ मैले। यसो गरिसकेपछि यी मौरीहरू अब यहीँ बस्छन्। यहीँ यो चाखनी पनि राखिदिएको छु, खान्छन्, मजाले बस्छन्। हेर्नुहोस् है। अब यो यसलाई पनि म पहिला यहाँ राखौँ। त्यसपछि मैले यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले क्विन गेट लगाएको छु, किनभने अलिक चाँडै राखेँ नि त मैले, मौरी राख्ने बेला नभइकन राखेको छु, त्यही भएर मैले क्विन गेट पनि लगाएको छु। कृषकज्यूहरू हजुरहरूले पनि यही तरिकाले चाहिँ समातेको मौरीहरूलाई यसरी राख्नुहोला भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनु होला। र यहाँ केही नबुझेका कुराहरू छन् भने हजुरहरूले मलाई 9860531224मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।